No filter. Hello, hello, welcome to my live. Dinesh sir, welcome to my live. कहाँबाट हुनुहुन्छ? नो फिल्टर है गाइज, आज no filter, real person, real person, real person. Yona Bogati ma'am, welcome to my live. Niru Sapkota ma'am. Pokharel Dinesh, नमस्कार सर, नमस्ते नमस्ते। जनचेतनामूलक भिडियो हो, कृपया सेयर गर्दै जानुहोस् है। Tirthabahadur Sunar, welcome to my live. Tirthabahadur Sunar sir, welcome to my live. सबले लाइक र लभ हान्दै लाइभलाई सेयर गर्दै जाउँ है। Hemraj Kumar Yogi, welcome to my live. Dipesh Mahara, welcome to my live. Saraswati Ghimire, Dipesh Mahara sir. Tirthabahadur Sunar, नमस्ते सर, नमस्ते नमस्ते। Christina Hada, welcome to my live. Christina Hada, welcome to my live. समस्याहरू बट्टाबट लेख्नुहोस् र लाइभलाई सेयर गरिदिउँ है गाइज है। जनचेतना फैलाउने लाइभ हो के अरे होइन। सर धेरै पछि आउनुभयो कि मेरो समय नमिलेको हो? जे होस् लाइभ धेरै बसेको छैन, अलि अल्छी भएको थिएँ। Resham Jang sir, hi sir, नमस्ते। सेयरै कम भयो के लाइभको, सेयर गरिदिए पो अलिकति रमाइलो हुन्छ। रेशम जङ हाई सर, नमस्ते नमस्ते। Hello sir, good morning, good morning. म यहाँ जनचेतना फैलाउन बसिराखेको हुन्छु अनि हजुरहरूले सेयर नगरिदिँदा फेरि अलिकति लाइभ स्लो परिदिन्छ के। Will soon, welcome to my live होइन। सो नमस्कार सर, मेरो खुट्टा अलि बढी दुखेको छ, औषधि खाने हो कि? नमस्कार सर, मेरो खुट्टा अलि बढी दुखेको छ, औषधि खाने हो कि? हाड जोड्नेको डाक्टर साहबलाई कन्सल्ट गर्नुहोस्। Bikal Singh, welcome to my live. Sabita Puri, welcome to my live होइन। लाइभलाई सेयर गरिदिउँ गाइज, लाइभलाई सेयर गरिदिउँ, लाइक र लभ हानौँ है। उमा चौलागाई, नमस्ते सर, नमस्ते नमस्ते। Gomati Bista, welcome to my live, welcome to my live ma'am. सबले लाइक र लभ हानौँ र लाइभलाई सेयर गर्दै जाउँ। Shri Chandra Katayat, welcome to my live. So welcome to my live. Prakash Khati sir, welcome to my live. So welcome to my live. समस्याहरू लेखौँ है। सर हात खुट्टा बढी झमझम गर्छ किन होला? भिटामिन B12 को कमी हुनसक्छ, एन्जाइटी डिसअर्डर पनि हुनसक्छ। हात खुट्टा झमझम मात्रै गर्छ भने भिटामिन B12 को कमी हुन्छ। सुगर लेभलहरू चेक गर्नुहोस् होइन, र भिटामिन B12 खानुहोस्। यदि तपाईँलाई हात खुट्टा झमझमाउनु बाहेक तपाईँलाई मन आत्तिने, मुटु ढुकढुक हुने, निन्द्रा नपर्ने, छट्टपट्ट हुने इत्यादि छ भने त्यो एन्जाइटीको लक्षण हुन्छ है। श्रीकृष्ण कथायत, नमस्ते डाक्टर साहब, नमस्ते सर। शान्ति ढकाल, नमस्ते डाक्टर साहब, नमस्ते ma'am. Gita Pokharel Neupane, welcome to my live. Latifa Begum Hussain, welcome to my live ma'am है। Latifa Begum Hussain, welcome to my live ma'am. Sir मेरो टाइम टाइममा खुट्टा पोल्छ सर, के भएर होला? टाइम टाइममा खुट्टा पोल्ने विभिन्न कारणले हुन्छ है। Subhash Lamichhane brother, welcome to my live. Sir मेरो लेफ्ट साइडको टाउको प्रायः जस्तो एकदम दुख्छ, किन होला? लेफ्ट साइडको टाउको रिनु रिजाल अलि विस्तृत रूपले लेख्नुहोस्। प्रकाश खाती सर, नमस्ते डाक्टर साहब, नमस्ते। प्रभु अधिकारी, नमस्ते सर। समस्याको साथसाथै औषधि पनि लाइभ प्रोग्रामबाट दिनुभयो भने राम्रो हुन्थ्यो। औषधि पाउँदैन नि Dhiraj Giri sir, narcotic and psychotropics हुन्छ, त्यत्तिकै पाइन्न नि बिना प्रेसक्रिप्सन। Vigyesh Karki, good morning सरजी, गुड मर्निङ। दुवै कुर्कुच्चा दुख्छ, ओके। निरज सापकोटाजी, तपाईँले एकचोटि हाड जोड्नेको डाक्टर साहबलाई भेटेको राम्रो हुन्छ। Mandira Ban Bharati, welcome to my live. Doctor साहब मेरो पिसाबमा ब्लड देखिँदैछ, अझै के गर्ने होला? पर्वत श्रेष्ठ सर, युरोलोजिस्टलाई भेट्नुहोस् है। युरो सर्जन भन्छ, युरोलोजिस्ट वा युरो सर्जनलाई भेट्नुहोस्। सन्देश कटवाल, नमस्कार डाक्टर साहब, नमस्ते।
सर, हिँडे बेला अनकन्सियस हुने, खुट्टा पोल्ने, यो के को लक्षण हुन सक्छ होला? अनकन्सियस कसरी समाधान? सर, हिँड्ने बेला कसलाई हो, तपाईँको लागि हो कि अरू म कुनै महिलाको लागि सोध्नुभएको छ? सेयर गरेको छु, पालो हजुरको। ओके, खुट्टा पोल्नु मेन रिजन के होला? भिटामिन B12 को कमी नै हुनसक्छ, अन्य कारण पनि हुनसक्छ, एन्जाइटी पनि हुनसक्छ, सुगर पनि हुनसक्छ है। एकचोटि चेक गरौँ। Sanju Sharma, good morning sir, good morning. हातखुट्टा झमझमाएर निन्द्रा नपर्ने, मुटु ढुकढुक हुने, सास फेर्न गाह्रो हुने, निसासी जस्तो हुने, छटपट हुने, बेचैन हुने जस्तो भएछ भने त्यो एन्जाइटी हुन्छ। रेणु रिजा, डाक्टर साहब टाउको एक साइड धेरै दुख्छ, भोमिट नै हुने गरी, यो माइग्रेन टाउको दुखाइको लक्षण हो। रेणु रिजालजी, हजुरले मेरो माइग्रेन टाउको दुखाइको घरेलु उपचार भन्ने भिडियो फलो गरौँ। कमन गाइस, सबले लाइक र लभ हानौँ र लाइभलाई सेयर गरौँ। सर, मेरो मन आत्तिने केही घटना सुन्न नै हुँदैन। मन आत्तिने समस्यामा त्यही हुन्छ, त्यही घटना सुन्नलाई त्यो ठाउँ चाहिँ नछोड्नुहोस् है। म भोलि हालिदिन्छु मन आत्तिने समस्याको गर्नुपर्ने। Anju Acharya, welcome to my live. मलाई हो सर। ओके, अरू के हुन्छ? Roman Gurung, Nirmala Shrestha, good morning sir, good morning. त्यसो तपाईँ झन् ढल्ने हो भने त छारेको समस्या हुनसक्छ है। ढल्ने सेतो आँखा पल्टाउने, मुखबाट फिज निकाल्ने खाले हो कि होइन? Aryan Chaudhary, welcome to my live. Deepak Gurung sir, welcome to my live है। सबले लाइक र लभ हानौँ र लाइभलाई सेयर गर्दै जाउँ guys. Bhandari Kale, welcome to my live. समस्याहरू लेख्दै जाउँ होइन, जनचेतना फैलाउन जरुरी छ। सबले स्क्रिनमा लाइक र लभ हानौँ र लाइभलाई सेयर गर्दै जाउँ है। Sajita Pariyar, welcome to my live. आउने जाने भन्दा नि सुन्नुहोस्, धेरै कुरा तपाईँहरूले बुझ्नुहुन्छ। MHZN Pintu, welcome to my live. Negative कुरा धेरै आउँछ, कहाँबाट आइरहेछ, के कारणले आइरहेछ, त्यो कुरा पत्ता लगाउनुहोस् है। कहिले कहिले मन उदास भएर नेगेटिभ कुरा आउँछ, कहिले कहिले तनाव भएर नेगेटिभ कुरा आइरहेको छ, के कारणले आइरहेछ मुहान चेक गर्नुहोस् र त्यसलाई कम्युनिकेसन गर्नुहोस् साथीहरूसँग, तपाईँको मिल्ने साथीसँग, मलाई यस्तो भइरहेछ, किन आइरहेछ भनेर त्यो कम्युनिकेट गर्नुहोस्, भ्यालिडिटी चेक गर्नुहोस्। Kashi Gurung, welcome to my live है। Yashoda Bhujel ma'am, welcome to my live. Sir, मेरो वाइफ भिडभाडमा जानु मान्दैन, आत्तिन्छ, के भएको होला? यसको भिडियोमा भिडभाड नछोड्ने भन्नुहोस् है, डरको सामना गर्नुपर्छ। जेनरली यो जेनरलाइज एन्जाइटी के अरे मिक्स एन्जाइटी डिप्रेसनमा हुन्छ यो समस्याहरू है। Nice to meet you sir, welcome to my live. Sir, म मेरो टाउको दुखेर मर्न थालेँ, मेरो टाउको दुखाइको घरेलु उपचार भन्ने भिडियो फलो गर्नुहोस्, गाह्रो भएको छ भने भेट्न आउनुहोस्। सोनु कन, मर्नुहुन्छ सर, मर्निङ मर्निङ, बिहान उठ्दा टाउको दुख्छ। ओके, प्रतिमा पस्याल कहाँबाट हुनुहुन्छ हजुर है? मेरो टाउको दुखाइको घरेलु उपचार भन्ने भिडियो फलो गर्नुहोस्। धेरै चिया कफी कोक फ्यान्टा स्प्राइट नखानुहोस्, धेरै कुहियाको खानेकुराहरू, गुन्द्रुक तामा माडाहरू नखानुहोस् है। बिहान उठ्न टाउको दुख्छ मैले भनेको डाक्टर, मेरो भाइ काम्नी अरू मान्छे भएर बोल्ने गर्छ, यो डिसोसिएटिभ डिसअर्डर जस्तो लाग्छ है, सीता घटाने किसिमको मनोरोग हो यो है। कहाँबाट हुनुहुन्छ सर? नमस्कार, प्राय मेरो नि जहिले नि टाउको दुख्ने गर्छ, किन हो? प्राय हप्तामा 4-5 यस्तो एपिसोडिक टाउको दुखाइहरू हुन्छ नि, बेला बखतमा टाउको दुख्छ तपाईँलाई, उल्टी आउला बान्ता आउला जस्तो हुन्छ, ठुलो आवाज सहनै नगरेर गएर सुत्नु पर्ने छ भने माइग्रेन टाउको दुखाइको लक्षण हुन्छ है। So welcome to my live सबैजना है। सर मलाई साह्रै टाउको दुख्छ, हजुरलाई भेट्न मन छ सर पाल्पादेखि। अब तपाईँले मलाई पोखरामा भेट्न सक्नुहुन्छ प्रतिमा बस्याल म्याम है। मेरो फेसबुकको ब्याकग्राउन्ड फोटो चेक गर्नुहोस्, त्यहीँ छ कन्ट्याक्ट डिटेल, वा यो पेजमा गएर हाई लेख्नुहोस्, मेरो कन्ट्याक्ट डिटेल आउँछ। पोखराको सिर्जनाको चोकको आकाशे पुलबाट जिरो जाने बाटोमा रवि महल पार्टी प्यालेस छ, त्यहाँ रहेको पोखरा मनरोग केन्द्रमा हुन्छु र बुधबारबाट मात्रै सर्भिस हुन्छ। अब आउने शनिबार, आइतबार, सोमबार, मङ्गलबार, भोलि, पर्सि, निकपर्सि, काने पर्सि होइन, 22, 23, 24, 25 गते कोटेश्वर भाटभटेनी सँगै जोडिएको हरियो कलरको बिल्डिङ छ, सूर्य जनसेवा हेल्थ केयर प्राली, त्यहाँ हुन्छु म वैशाखको 22, 23, 24, 25। भोलिबाट काठमाडौँ हुन्छु। गणेश पाठक भोलिबाट हुन्छु काठमाडौँ र पोखरा चाहिँ बुधबार मात्रै फर्किन्छु है। जहिले आउँदा नि भेट हुन्छ। अब बुधबार आउनुहोस्, बिहिबारतिर आउनुहोस् न प्रतिमा बस्याल म्याम है। फेसबुक मलाई फलो गर्नुहोस्, मेरो पेजको प्रोफाइल पिक्चर चेक गर्नुहोस्, त्यहीँ छ कन्ट्याक्ट डिटेल, वा पेजमा गएर हाई लेख्नुहोस्, मेरो कन्ट्याक्ट डिटेल आइहाल्छ है। मेरो श्रीमतीको गर्मीमा खुट्टा झमझमाउने, मुटुको धड्कन बढ्ने, मन आत्तिने समस्या छ, उपाय पाउन सर, म बर्दियाबाट। ओके, एन्ड मेरो मन आत्तिने समस्याको घरेलु उपचार भन्ने भिडियो फलो गरिदिनुहोस्, उहाँलाई सेयर गरिदिनुहोस्। हस् सर। र भरतपुर पनि आउँछु है म जेठको 12 र 13 गते ट्याक्क बाइपास 10 नरचोकमा रहेको ठुलो सिसै सिसाको बिल्डिङ छ, त्यसलाई हामीले सावित्री कम्प्लेक्स भनिन्छ। त्यहाँ रहेको मेडिसा वेलनेस क्लिनिकमा म जेठको 12 र 13 गते आउँछु। Pratima Basyal हस् sir, Chandrawali sir welcome to my live. Surajbal Tamang, Darshan sir, Darshan sir, Asha Oli ma'am, sir नमस्ते, मेरो कम्मर दुख्छ सर, के औषधि गरे पछि सन्चो हुन्छ? एकचोटि भिडियो एक्सरे गर्नुहोस्, कम्मर दुख्ने समस्या छ भने। डाक्टर, बच्चाको नोजबाट ब्लड किन आउँछ? गर्मी भएर बच्चाहरूले नाक पनि कनाइराखेका हुन्छन्, त्यही भएर पिक हुन्छ है। त्यहाँ लिटिल म्यान एरिया भन्ने हुन्छ, त्यहाँ पिक भएर ब्लिडिङ भइराखेका हुन्छ। Gita Giri welcome to my live. Melina Syangtan welcome to my live. Doctor मलाई निन्द्रै आउँदैन। निन्द्रा आउँदैन भने हामी 80 वर्ष बाँच्छौँ भने 30 वर्ष बेडमा बसेर बिताउँछौँ भनेपछि खाटलाई सम्मान गर्नुहोस्। सधैँ ठिक समयमा सुत्ने, ठिक समयमा उठ्ने बानी लाउनुहोस्। दिउँसो चिया, कफी, कोक, फ्यान्टा, स्प्राइट र चिनी कम खानुहोस् र मेरो निन्द्रा पर्ने समस्याको 5 टिप्स भन्ने भिडियो फलो गर्नुहोस् न। डाक्टर साहब, कसैको डेथ भयो कि मलाई धेरै डर लाग्छ अनि आफै मर्छु कि जस्तो लाग्छ। मर्नुहुन्न आर्जु वैबा म्याम है, यो सबै एन्जाइटीको लक्षण हो। यसको म भोलि भिडियो अपलोड गरिदिन्छु, मेरो भिडियोहरू फलो गर्नुहोस् है। Vishwanath Shah welcome to my live. Newari temple queen welcome to my live. Devanand Yadav sir welcome to my live है। ल गाइस, सबले लाइक र लभ हानेर लाइभलाई सेयर गरिदिउँ न है। मेरो त मुखै सुकिसक्यो हो, पानी खानु पर्यो। कमन कमन सबले लाइक र लभ हानेर लाइभलाई सेयर गरिदिनुहोस् न है। मेरो त मुखै सुक्यो, पानी खानु पर्ने भयो। सबैजना welcome to my live है। Vishwanath Shah sir, Newari dimple queen, Devanand Yadav sir, Nirbahadur Raya, Jini Dhimal, Merina Kuikel Adhikari, सबैजनाले लाइक र लभ हान्दै लाइभलाई सेयर गर्दै जानुहोस्, किनभने जनचेतना फैलाउने लाइभ हो है। जे पाए त्यही भिडियोहरू पोस्ट हुँदैन, सबै up to mark video post हुन्छ है। र डेफिनेटली तपाईँहरूलाई हेल्पै गर्छ भिडियोहरूले। मेरो टाउको लास्टै दुख्छ, मेरो टाउको दुखाइको घरेलु उपचार भन्ने भिडियो फलो गर्नुहोस्। Rita Pokharel welcome to my live ma'am. Bhuwan Acharya welcome to my live sir. Mina Bhandari welcome to my live र Praraj Paudel welcome to my live है। मेरो वाइफलाई पनि निन्द्रा नलाग्ने समस्या, मनमा धेरै कुरा खेल्छन् भन्छन्, तर बिहान पक्क पनि निन्द्रा लाग्छ। त्यो सुत्ने र उठ्ने घडी बिग्रियो मेरो राजा है, सुत्ने र उठ्ने घडी बिग्रियो, घडी मिलाउनु पर्यो है। मेरो निन्द्रा पर्ने समस्या र मन आत्तिने समस्या दुईटा भिडियो फलो गर्ने भनिदिनु पर्यो पोखरेल दिनेश सर है। गाह्रो भएको छ भने तपाईँलाई थाहा छ त, पोखरा, काठमाडौँ, भरतपुर 3 ठाउँमा एभाइलेबल छु, मलाई भेट्न पठाउने। सिम्पली मेरो फेसबुकको पेज फलो गर्नुहोस्, हाई लेख्नुहोस्, मेरो पोखरा, काठमाडौँ, भरतपुरको कन्ट्याक्ट डिटेल आउँदैछ। र काठमाडौँमा त सजिलै छ, कोटेश्वर भाटभटेनी सँगै जोडिएको हरियो कलरको बिल्डिङ हो, सूर्य जनसेवा हेल्थ केयर प्रणाली। पत्ता लगाउन केही लोकेसनको तनावै छैन। डाक्टर साहब मलाई झमझम, भोलिबाट हुन्छु म काठमाडौँमा। डाक्टर साहब मलाई झमझम बनाएको जस्तो हुन्छ, शरीर कमजोर भएको जस्तो हुन्छ, के भएको होला? यो त एन्जाइटीको लक्षण हो। Bhuwan Acharya thank you sir, you are welcome. Naveen Dhakal sir नमस्ते नमस्ते। Pokharel Dinesh okay sir sure. सबले लाइक र लभ हान्दै लाइभलाई सेयर गरिदिनुहोस् न हजुर, जनचेतना फैलाउन बस्या हो। फिल्टर बिना युज गरेको है, फिल्टर छैन है। रामदेव थारू हेलो सर, 10 देखि 15 मिनटसम्म दौडियो भने कम्मर दुख्छ, के भएर होला? सायद हड्डी खिएको हुनसक्छ। रञ्जित महरा सर एकचोटि भिडियो एक्सरे। हजुर कहाँ हो सर? म पोखरादेखि। कहाँदेखि हो रिता पोखरेल म्याम हजुर? रूपा आचार्य नमस्ते सर नमस्ते। रामदयाल थारू डाक्टर साहब नमस्ते नमस्ते। डाक्टर साहब नमस्ते नमस्ते। कहाँबाट हुनुहुन्छ रिता पोखरेलजी? Mina Bhujel welcome to my live. Doctor साहब नमस्ते नमस्ते। सबले लाइक र लभ हान्दै लाइभलाई सेयर गर्दै जाउँ है, लाइभलाई सेयर गरिदिनुहोस् सबैजनाले। Ram Katuwal, Tulsi Khadka welcome to my live. Sirjana Acharya doctor नमस्ते नमस्ते म्याम नमस्ते। प्रजिना चौलागाई हजुर आफैसँग भेट हुन्छ काठमाडौँमा? मसँगै भेट हुन्छ प्रजिनाजी, भोलिबाट काठमाडौँमा हुन्छु। भोलि, पर्सि, निकपर्सि, काने पर्सि, 22, 23, 24, 25 गते तपाईँको ट्याक्क कोटेश्वर भाटभटेनीसँगै जोडिएको सूर्य जनसेवा हेल्थ केयर प्रालीमा हुन्छु। शुभ नेउपाने आमगाई नमस्ते सर नमस्ते। मलाई त पोखराको लोकेसन सजिलो लाग्यो। पोखरा पनि सजिलो छ, काठमाडौँ पनि एकदम सजिलो छ। कोटेश्वरको भाटभटेनी गेटसँगै जोडिएको हरियो कलरको बिल्डिङ हो के, थाहा पाइहाल्छ, बाहिरबाट देखिन्छ। मेरो बोर्ड ठुलो राखेको थियो क्या, त्यसले सिसा फुटाल्यो भनेर निकाले हो, सिसै सिसाको बिल्डिङ छ।
डाक्टर साहब, मेरो एउटा समस्या छ, हात शरीर झमझम गर्छ, राति सुतेर उठ्दा मेरो हात मरेको जस्तै नचले नि, फेरि 2 मिनट जति चलेपछि। यसलाई एसेस गर्नुपर्छ सुक्रराज याम्पु सर है। Diksha Gurung, welcome to my live. Ranjit Mahara, वजन कम गर्न के गर्नु पर्ला? म पनि लडिरहेको छु सर, खानेकुरा कम खाएर रेगुलर एक्सर्साइज गर्ने त हो नि, त्यो बाहेक अरू के छ र होइन अप्सन? सर दबाई युज गर्नुपर्ने हुन्छ त? के को लागि ब्रो लेखौँ त फेरि फेरि मेसेज लेखेर। कृष्ण शरण अधिकारी वेल, तपाईँको समस्याले तपाईँको दैनिक जीवनलाई असर पारेछ भने त्यस्तोमा चाहिँ औषधि युज गर्नुपर्छ किन है। Krishna Sharan Adhikari, welcome to my live. Ganga Sonar, welcome to my live. Sansila Manandhar, welcome to my live. Chakrabahadur Adhikari, welcome to my live. Guys सबले लाइक र लभ हानेर लाइभलाई सेयर गर्दै जाउँ। सुगर पनि ठिक छ बट किडनी स्टोन छ डाक्टर साहब, पानी खाएको कि पिसाब बारम्बार हुन्छ, के गर्ने हो डाक्टर साहब? यस्तोलाई चाहिँ युरो सर्जनलाई फलो गर्नुपर्छ। त्यो ढुङ्गा कहिले कहिले उछुट्टिएर आएर नराम्रो ठाउँमा बस्यो भने त्यसले एकदम असर पार्छ, कुन लोकेसनमा आयो भनेर। त्यही भएर यस्तोमा चाहिँ तपाईँले कन्सल्टेन्ट युरो सर्जनलाई भेट्नुपर्छ है, मूत्र रोग विशेषज्ञलाई। Shyamlal JR, welcome to my live. Narayan Acharya sir, welcome to my live. Sunita Aryal, welcome to my live है। सबैजना welcome to my live. सबले लाइक र लभ हानेर लाइभलाई सेयर गर्दै जाउँ है। Rajesh Kumar Verma, welcome to my live है। सबैजना लाइक कमन गाइज, सबले लाइक र लभ हानेर लाइभलाई सेयर गरौँ न हो, किन लोभी गरेको होइन? म यहाँ जनचेतना फैलाउन बसेको छु होइन। टिकटकमा धेरै सेयर हुन्छ जस्तो लाग्यो सर। होइन, टिकटकमा छ सेयर हुन्छ, तर टिकटकमा चाहिँ धेरै विदेशको हुनुहुन्छ, यहाँ पनि सेयर हुन्छ डेफिनेटली है। यहाँ पनि बस्नुहुन्छ, यहाँको उहाँहरूलाई पनि लाइभ त चाहियो नि होइन र। डाक्टर साहबले भन्नुभएको बोल्ड गाडा छ अरे, यसको उपचार कसरी गर्ने हो? दबाई खाएको ब्लड गाडा छ अरे, ब्लड गडा बाक्लो छ भने होला, त्यो फिजिसियनले डिल गर्ने हो। Dilkumar welcome to my live. Muna Oli, welcome to my live होइन। कमन गाई, सबले लाइक र लभ गर्दै लाइभलाई सेयर गर्दै जाउँ। Mankumar Ghalan, welcome to my live. हाम्रो अघि सरले भन्नुभएको थियो उतातिर सेयर गरिदिने भनेर, यतातिर मेरो फ्यानै धेरै भएको छैनन् अनि कता सेयर गर्छन् त है। सवित्रा सर नमस्ते नमस्ते। Indra Tiwari Subedi, welcome to my live. Doctor, मन आत्तिने समस्या मेडिसिनले ठिक हुन्छ कि हुँदैन? सिर्जना आचार्य, 100% सुधार हुन्छ। M Prasad Bhusal, welcome to my live. Indra Tiwari Subedi नमस्ते। Rajan Thapa Chhetri, welcome to my live. सबले लाइक र लभ गर्दै लाइभलाई सेयर गर्दै जाउँ है। Prabhuram Khanal, welcome to my live. सबैजना welcome to my live. सबले लाइक र लभ हान्दै लाइभलाई सेयर गर्दै जाउँ है। समस्याहरू लेख्न सक्नुहुन्छ, तपाईँहरूले समस्या सोध्नुभयो लाइभलाई। शुक्रराज याम्पु सर यहाँ मिल्दैन, टिकटकमा आउन सकिन्छ त्यस्तो पर्यो भने। Tara Lama, welcome to my live. Sir मलाई अल्सर छ, मैले के के खानेकुराहरू बार्नुपर्छ भनिदिनुहोस् न। अल्सर भएको मान्छेले तपाईँको धेरै पोलेको खानु भएन, धेरै चिल्लो खानु भएन, पेन किलर औषधिहरू धेरै खानु भएन, रक्सी खानु भएन, जर्दा खानु भएन, निद्रा राम्रो हुन पर्यो, पानी प्रशस्त खानु पर्यो, रेगुलर एक्सर्साइज गर्नु पर्यो। शान्ति ढकार, मनमा कुरा खेल्ने कम कसरी हुन्छ? मुहान चेक गर्नुहोस् कि कहाँबाट आइरहेछ र त्यसलाई चाहिँ साथीहरूसित कम्युनिकेट गर्नुहोस् है। सर असुर गन्ध युज गर्नुहुन्छ मन आत्तिने समस्यामा? म त्यसको मलाई थाहा छैन है। अर्सगन्धको मैले बारेमा बोल्ने होइन, त्यो आयुर्वेदिक डाक्टर साहबले भन्ने हो। दिउँसो सुत्नेले नि वजन बढ्छ, बढ्छ नि हजुर। Anil Shrestha, welcome to my live. Krishna Bhagauriya, welcome to my live. म बुटवल हजुरसँग भेट कसरी गर्न मिल्ला? म टाढा छु, हजुरसँग भेट गर्न। सिर्जना आचार्यजी, तपाईँले पोखरा तपाईँलाई टाढा हुन्छ, जेठको 12 र 13 गते ट्याक्क बाइपास 10 नरचोकमा रहेको मेडिसा वेलनेस क्लिनिकमा आउँछु। मेरो फेसबुकको ब्याकग्राउन्ड फोटो चेक गर्नुहोस् है, फेसबुकको प्रोफाइल पिक्चर चेक गर्नुहोस् कि यो पेजमा गएर हाई लेख्नुहोस्, तपाईँको भरतपुरको कन्ट्याक्ट डिटेल आउँछ। बाइपास 10 नरचोकमा भएको मेडिसा वेलनेस क्लिनिक छ, ठुलो सिसाको बिल्डिङ भएको, त्यसलाई हामीले सावित्री कम्प्लेक्स भनिन्छ। त्यहीँ रहेको मेडिसा वेलनेस क्लिनिकमा जेठको 12 र 13 गते आउँछ। सर यो प्रेसर हाई भएको के खाएपछि सन्चो हुन्छ? प्रेसर हाई भएको रेगुलर एक्सर्साइज गर्ने र ब्लड प्रेसर कम गर्ने औषधि खायो भने सन्चो हुन्छ। Basant Singh sir, welcome to my live. Kamal Humagain sir, welcome to my live. Dilmaya Khadka, welcome to my live है, welcome to my live. मेरो पोखरा काठमाडौँ भरतपुरको पहिला पेजलाई लाइक गरिदिनुहोस् अनि त्यही अनुसार अघि बढ्दा हुन्छ है। Saru Lama, welcome to my live है। ल see you all, take care and bye bye guys. जो जसले फलो गर्नु भएको छैन फलो गर्नुहोस् है।
र Mankumari Thapa, welcome to my live है। So see you all, take care and bye bye होइन। र यहाँ लाइभ चल्छ, अब आज स्लो भयो भनेर त्यो केही फरक परेन र डेफिनेटली we will see है। यहाँ चाहिँ के छ भने लाइभमा जो सो सी you guys है। जो जसले फलो गर्नु भएको छैन फलो गर्नुहोस् र भिडियोहरूभित्र गएर हेर्नुहोस्। See you all, take care and bye bye.